स्विमिङबाट हामी दुईजना छ, एकजना साथी आउँदै हुनुहुन्छ, अरू पनि पढेछ टेबल टेनिस, व्हिलचेयर म्याराथन जे सबै छ। हामी लगभग 10-12 जना छ होला। त्यो नै हुन्छ होइन, कति गेमहरू युट्युबबाट हेरेर हुन्छ, खतरा हुन्छ, हामीभन्दा पनि धेरै खतरा हुन्छ उहाँहरू,
तपाईँभन्दा खतरा होला र?
धेरै खतरा आमाभन्दा।
अनि तपाईँसँग थोरै म अरू पनि गफ गर्न चाहन्छु। जस्तै 2072 सालको भूकम्पमा तपाईँको दुवै खुट्टा गुम्यो होइन, भूकम्पपछि तपाईँले यो जीवन प्राप्त गर्नुभएको। 2072 सालको भूकम्पमा दुवै खुट्टा गुमाउनु भएका दैलेखका रमेश खत्री पौडी प्रतियोगितामा अन्तर्राष्ट्रिय स्तरको खेलमा सहभागिता जनाउन यो साँझ पख नेपाल छोडेर इन्डोनेसिया उड्दै हुनुहुन्छ र उहाँलाई आज हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल छोडेर पौडी प्रतियोगिताको लागि इन्डोनेसिया उड्दै गर्दाखेरि फेला पारेका छौँ र उहाँसँग हामी थोरै गफगाफ गर्छौँ। रमेशजी, तपाईँलाई स्वागत छ।
Thank you, धन्यवाद तपाईँलाई।
तपाईँ इन्डोनेसिया जाँदै हुनुहुन्छ, के को लागि?
हजुर, स्विमिङको लागि। हजुर,
यो कुन स्तरको स्विमिङ हो, कस्तो प्रतियोगिता हो, त्यो थोरै बताइदिनुहोस् न।
यो चाहिँ अब अनि इन्डोनेसियामा हुने हो होइन, अब एसियन गेम चाहिँ 4 वर्षमा एकचोटि हुन्छ, त्यसको लागि नै स्विमिङ कम्पिटिसनमै जान्ला हो।
तपाईँसँगै यहाँ नेपालबाट अरू को को जाँदै हुनुहुन्छ?
स्विमिङबाट हामी दुईजना छ, एकजना साथी आउँदै हुनुहुन्छ, अरू पनि पढेछ टेबल टेनिस, व्हिलचेयर म्याराथन जे सबै छ। हामी लगभग 10-12 जना छ होला।
उहाँ पनि अपाङ्गतै हुनुहुन्छ?
उहाँ डिसेबल नै। हजुर, हो।
अनि कस्तो लागिराखेको छ यो विदेशको यात्रा? अपाङ्गता भइसकेपछि पौडी विधामा पौडनको लागि बाहिर जाँदै हुनुहुन्छ, यो पहिलो दोस्रो के हो तपाईँको?
मैले पहिले हो, अब इन्टरनेसनलमा चाहिँ मेरो अब पहिले अब नेपालमा पनि कति गेमहरू खेलेको थिएँ होइन, अब बाहिर जानु लागेको चाहिँ फर्स्ट टाइम हो।
कस्तो महसुस भइरहेछ?
अब खुसी पनि लागिरहेछ होइन, अब यस्तो जस्ट ठिकै छ।
अनि त्यहाँबाट केही उपाधि हात पारिएला जस्तो लागेको छ कि छैन?
त्यो त मैले सोचेकै छैन दाइ।
किन?
होइन, किन भन्दा पनि अब नेपालको हाम्रो कस्तो छ भने अब के अरे गर्नु सरकारले पनि सपोर्ट गर्दैन हामीलाई होइन, अब खेलाडीहरूले अब के अरे आफै पैसा तिरेर जानुपर्ने हुन्छ होइन। मैले चाहिँ प्र्याक्टिस गर्ने टाइममा चाहिँ मैले पैसा उठाएर हिँडेँ क्या जानको लागि, सबै साथीहरूले पनि त्यही हो। जे सब हेरौँ
तपाईँ अहिले इन्डोनेसिया जाँदै हुनुहुन्छ, यो सरकारको तर्फबाट जाँदै हुनुहुन्छ कि व्यक्तिगत आफ्नो तर्फबाट जाँदै हुनुहुन्छ कि कुनै संस्थाको माध्यमबाट जाँदै हुनुहुन्छ?
होइन, हाम्रो एउटा नेपाल पारा स्विमिङ एसोसिएसन नेपाल भन्ने छ, त्यहाँबाट जानु उहाँको अध्यक्ष हुनुहुन्छ सरोज श्रेष्ठ चाहिँ अलि बोल्नुहुन्छ उहाँ।
उहाँ त्यो संस्था मार्फत तपाईँहरू जाँदै हुनुहुन्छ।
हजुर
अनि त्यहाँ त अरू देशहरूका पनि तपाईँ जस्तै शारीरिक रूपमा अशक्त भएकाहरू आउँछन् होला होइन?
हजुर,
तपाईँ चाहिँ अब नेपालको तर्फबाट प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ। के छ त्यहाँ अरू देशबाट आउनेहरूलाई जित्छु जस्तो लागेको छ कि छैन? मैले फेरि पनि यही दोहोऱ्याएँ,
मलाई त अब अरू देशको पनि हुन्छ होइन, कति गेमहरू युट्युबबाट हेरेर हुन्छ, खतरा हुन्छ, हामीभन्दा पनि धेरै खतरा हुन्छ उहाँहरू,
तपाईँभन्दा खतरा होला र?
धेरै खतरा आमाभन्दा।
अनि तपाईँसँग थोरै म अरू पनि गफ गर्न चाहन्छु। जस्तै 2072 सालको भूकम्पमा तपाईँको दुवै खुट्टा गुम्यो होइन, भूकम्पपछि तपाईँले यो जीवन प्राप्त गर्नुभएको छ, ताकि तपाईँ नेपालको प्रतिनिधित्व गर्दै पौडनको लागि इन्डोनेसिया उड्दै हुनुहुन्छ र आज हामी तपाईँलाई यहाँ एयरपोर्टमा छोपेर कुराकानी गर्दैछौँ, यो अवसर जुरेको छ। तपाईँलाई कहीँ कतै दुःख लागेको छ कि छैन? मेरो दुवै खुट्टा नहुँदाखेरि मैले यहाँ यो अवसर प्राप्त गर्न सकिनँ अथवा मैले दुःख पाएँ जस्तो लाग्छ कि लाग्दैन आजभोलि?
त्यस्तो त लाग्दैन, पहिला पहिला अब एक्सिडेन्टको नजिक नजिक लागेको थियो, आजकल चाहिँ त्यस्तो लाग्दैन। सबै साथीभाइहरू आफू जस्तै हुँदाखेरि एकदम खुसी लाग्छ, खुसी छु, त्यस्तो लाग्दैन मलाई।
यो जुन अवस्थामा अहिले तपाईँ हुनुहुन्छ यही अवस्थाका कारण अहिले म नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा सहभागिता जनाउँदैछु भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
त्यो चाहिँ लागेको छ। अब नेपालको तर्फबाट जान्ला हो नि त हामी, अब नेपालबाटै जान्ला हो होइन। अब खुसी लागेको छ नेपालको लागि अब खेल्न जाँदैछ भनेर एकदम।
कति दिनमा फर्किनुहुन्छ तपाईँ?
हामी 14 दिनमा फर्किन्छ।
14 दिन।
हजुर हजुर,
14 दिनको कार्यक्रम हो। अनि उता बसोबासको व्यवस्था यताउता के छ?
उतै छ, उतैको मान्छे गर्नुहुन्छ, ठिक छ।
अनि तपाईँलाई शारीरिक रूपमा अशक्त त हुनुहुन्थ्यो, आर्थिक रूपमा पनि तपाईँलाई अभाव थियो, अनि कसरी म्यानेज गर्नुभयो, पैसा कसरी सङ्कलन गर्नु?
मलाई पनि यसमा विभिन्न अब के सङ्घ संस्थाहरूले मान्छेहरूले पनि धेरै सपोर्ट गर्नुभयो होइन, उहाँको म नाम लिन चाहन्छु हल्का। अब जानको लागि चाहिँ मलाई अब धेरैजनाले सपोर्ट गर्नुभयो होइन, 5000 10,000 अब 1000, उहाँहरूको नाम लिन चाहन्छु म। अजित फाउन्डेसन कपनका रोशन भण्डारी अनि प्रेम शेर्पादी आफ्नै दाई हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभयो। अनि ह्यान्डिक्याप इन्टरनेसनल एचआईका सुनिल पोखरेल अनि सुनिल पोखरेल दाई, गौतम मास्टेल, सिर्जना जैसी अनि कृष्ण दुवाल, परुणा श्रेष्ठ, शान्ता सुवेदी, इन्द्र विष्ट, स्मृति सुवाल, सारा शर्मा अनि एकजना दिदी पनि हुनुहुन्छ सजना श्रेष्ठ, अनि यसो लगायत अनि जस्मिन श्रेष्ठ र पूजा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले सपोर्ट गर्नुभयो। उहाँहरूले सपोर्ट गरेन अहिले म जान लाग्यो।
अनि घरमा कुराकानी भयो कि भएन दैलेखमा यता इन्डोनेसिया उड्दै गर्दाखेरि?
मम्मीले फोन गर्नुभएको थियो अघि, मम्मीले म हिजो भनेको, मम्मी म भोलि जान्छु भनेको, अनि अघि पनि फोन गर्नुभएको थियो, जस राम्रो भएको थियो।
कतिखेर गर्नुभएको थियो? के भन्नुभयो मम्मीलाई घर फोन गर्दा?
मम्मीले अब अर्कै भन्नु अब हुन्छ नि, त मैले सोचेकै थिएन त जान्छ भनेर, अब जानलाई चाहिँ राम्रोसित जा यताउता भन्नुभएको थियो।
तपाईँलाई बिदाई गर्न त घरबाट कोही आउनु भएन?
घरबाट आउनु भएन,
घरका कुनै सदस्यको अभाव त्यस्तो महसुस भएको छ कि छैन अहिले?
त्यस्तो भएन। मम्मीसँग फोनबाट कुरा गर्दा अब धेरैजना अब जुन अघि नाम लियो उहाँहरूले नि मलाई अभाव हुन दिनु भएन घरमा, घरको।
अनि अब उड्नुभन्दा अगाडि पनि मम्मीसँग बुबासँग गफ हुन्छ कि?
मामासँग र मम्मीसँग गफ गर्ने।
अनि के ल्याइदिने विचार छ घर परिवारका सदस्यलाई उताबाट आउँदाखेरि?
चक्लेट होइन, मम्मी बाबुको लागि हुन्छ नि ल्याइदिन्छु।
कति भयो घर नजानु भयो?
2 वर्ष यो दसैँमा जाने भनेको थियो, अब इन्डोनेसिया जानलाई आयो भने जान्छु कि सायद।
अनि दसैँ पछि नै आउनुहुन्छ तपाईँ?
होइन, दसैँको अघिल्लो दिन आइपुग्छ हामी नेपाल।
मिल्यो भने घर जानुहुन्छ। अन्तिममा केही भन्न मन छ तपाईँलाई?
मलाई चाहिँ अन्तिममा अब योभन्दा अगाडि पनि हामीले इन्टरभ्यू लिइसकेका छौँ है तपाईँ र मैले, त्यहाँ पनि धेरै कुराहरू थाहा छँदैछ नेपाली दाजुभाइहरूलाई।
अहिले हेरिराख्नुभएका दर्शकहरूलाई नयाँ केही कुरा तपाईँको तर्फबाट केही आह्वान त्यस्तो केही छ?
मलाई अब जुन अब जानको लागि सबैजनाले सपोर्ट गर्नुभयो, उहाँहरूको नाम अघि पनि लिइसकेँ। अझै पनि होइन, अब त्यो एसियन खेलिसकेपछि अरू गेमहरूको पनि अफर आउन सक्छ मेरो लागि। अब अरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास छ मलाई।
हस्, तपाईँको यात्रा सफल रहोस् र त्यहाँ तपाईँले नेपालको तर्फबाट प्रतिनिधित्व जनाउँदै हुनुहुन्छ, त्यहाँ पनि तपाईँले उपाधि हात पार्नुहोस्। अनि फर्केर आउँदाखेरि यसरी नै यही विमानस्थलको प्राङ्गणमा बसेर फेरि गफ गरौँला है त।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, thank you.
सँग रमेशजीलाई इन्डोनेसियासम्मको यात्रा तय गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। तपाईँको परिचय तपाईँ आफै दिनुहोस् होला।
मेरो नाम सरोज श्रेष्ठ हो। म राष्ट्रिय पारा पौडी सङ्घ नेपालको अध्यक्ष तथा राष्ट्रिय पारालिम्पिक कमिटी नेपालको चाहिँ केन्द्रीय सदस्य हुँ र विगत 10 वर्षदेखि चाहिँ म यो भिन्न प्रतिभाले सुसज्जित व्यक्तिहरूको संस्थामा चाहिँ आबद्ध भएर चाहिँ लागिरहेको छु र यही अवसरमा चाहिँ 2014मा हामीले इन्चोनमा कोरियाबाट चाहिँ हामीले सुरु गरेको एसियन गेम र त्यति बेला 3जना खेलाडी थियौँ। अहिलेको यसमा चाहिँ हामी 4जना खेलाडी पार्टिसिपेट हुँदैछौँ र आर्थिक कारणले चाहिँ हामीले चाहिँ अहिले चाहिँ 2जना खेलाडीहरूलाई चाहिँ लिएर जाँदै, एकजना आज जाँदै हुनुहुन्छ, एकजना भोलि आउँदै हुनुहुन्छ।
अनि रमेशजीप्रति कतिको विश्वास छ तपाईँलाई?
अब भाइको जुन कारणले यसरी डिसेबल हुनुभयो त्यो भन्दा उसको पछिको प्रतिभा हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम आशाको उसमा चाहिँ केन्द्रमा हुनुहुन्छ। अहिलेको 2जना खेलाडीहरू नै एकदम हामीलाई चाहिँ आशावान्वित छ र भाइ भर्खर 20 वर्ष पुगेको हिसाबले चाहिँ हामीले चाहिँ यो एउटा उसको लागि चाहिँ एकदम शिक्षाको लागि, किनकि हाम्रो लक्ष्य भनेको 2020 को ओलम्पिक गेम हो रमेशलाई लिएर, त्यसको लागि चाहिँ यो चाहिँ एउटा उसको लागि चाहिँ अनुभवको लागि चाहिँ एकदम राम्रो अवसर भन्ने आश गरेको छ हामी।
हस्, धन्यवाद।
धन्यवाद दाजु, धन्यवाद।
त्यो नै हुन्छ होइन, कति गेमहरू युट्युबबाट हेरेर हुन्छ, खतरा हुन्छ, हामीभन्दा पनि धेरै खतरा हुन्छ उहाँहरू,
तपाईँभन्दा खतरा होला र?
धेरै खतरा आमाभन्दा।
अनि तपाईँसँग थोरै म अरू पनि गफ गर्न चाहन्छु। जस्तै 2072 सालको भूकम्पमा तपाईँको दुवै खुट्टा गुम्यो होइन, भूकम्प पछि तपाईँले यो जीवन प्राप्त गर्नुभएको, त्यसलाई इन्डोनेसियासम्मको यात्रा तय गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। तपाईँको परिचय तपाईँ आफै दिनुहोस् होला।
मेरो नाम सरोज श्रेष्ठ हो। म राष्ट्रिय पारा पौडी सङ्घ नेपालको अध्यक्ष तथा राष्ट्रिय पारालिम्पिक कमिटी नेपालको चाहिँ केन्द्रीय सदस्य हुँ र विगत 10 वर्षदेखि चाहिँ म यो भिन्न प्रतिभाले सुसज्जित व्यक्तिहरूको संस्थामा चाहिँ आबद्ध भएर चाहिँ लागिरहेको छु र यही अवसरमा चाहिँ 2014मा हामीले इन्चोनमा कोरियाबाट चाहिँ हामीले सुरु गरेको एसियन गेम र त्यति बेला 3जना खेलाडी थियौँ। अहिलेको यसमा चाहिँ हामी 4जना खेलाडी पार्टिसिपेट हुँदैछौँ र आर्थिक कारणले चाहिँ हामीले चाहिँ अहिले चाहिँ 2जना खेलाडीहरूलाई चाहिँ लिएर जाँदै, एकजना आज जाँदै हुनुहुन्छ, एकजना भोलि आउँदै हुनुहुन्छ।
अनि रमेशजीप्रति कतिको विश्वास छ तपाईँलाई?
अब भाइको जुन कारणले यसरी डिसेबल हुनुभयो त्यो भन्दा उसको पछिको प्रतिभा हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम आशाको उसमा चाहिँ केन्द्रमा हुनुहुन्छ। अहिलेको दुईजना खेलाडीहरू नै एकदम हामीलाई चाहिँ आशावान्वित छ र भाइ भर्खर 20 वर्ष पुगेको हिसाबले चाहिँ हामीले चाहिँ यो एउटा उसको लागि चाहिँ एकदम शिक्षाको लागि, किनकि हाम्रो लक्ष्य भनेको 2020 को ओलम्पिक गेम हो रमेशलाई लिएर, त्यसको लागि चाहिँ।